देश लगायत विदेशमा छरिएर बस्नुहुने सबै मेरा दर्शकवृन्दहरूलाई फेरि पनि म सन्तोष छेत्रीको तर्फबाट नमस्ते। फेरि पनि अर्को रमाइलो कवितामा हजुरहरूलाई स्वागत छ र मेरो कविताको शीर्षक छ आज भने बिछोडको पीडा। तपाईँहरू कतिजना लभ गरेर छुट्नु भएको छ भने यो कविताले तपाईँहरूको हृदयमा छुन सफल हुनेछ। म आशा गर्छु यो कविता पनि हजुरहरूले मन पराउनु हुनेछ र मैले धेरै कविताहरू यसरी रचिराखेको छु अनि हजुरहरूले मन पराइराख्नु भएको छ। र मेरो कविताको शीर्षक बिछोडको पीडा यसरी सुरु हुन्छ। आफ्नो सम्झी माया गरे आज तिमी पराई भयौ, आफ्नो सम्झी माया गरे आज तिमी पराई भयौ, मेरो के दोष थियो र मलाई छोडी टाढा गयौ, मेरो के दोष थियो र मलाई छोडी टाढा गयौ। जुनीभरि साथ दिन्छु भनी तिमीले नै कसम खाएको थियौ, जुनीभरि साथ दिन्छु भनी तिमीले नै कसम खाएको थियौ, मेरो के दोष थियो र जुनीभरि मलाई आँसु दियौ, मेरो के दोष थियो र जुनीभरि मलाई आँसु दियौ। मेरो गल्ती थियो भनी तिमीलाई माफ माग्न तयार थिए, मेरो गल्ती थियो भनी तिमीलाई माफ माग्न तयार थिए, तिमी मेरो जीवनमा नआएको भए एक्लै बाँच्न सक्ने थिए, तिमी मेरो जीवनमा नआएको भए एक्लै बाँच्न सक्ने थिए। हिन्दीबाट आमालाई भनिन्छ अरे माता, हिन्दीबाट आमालाई भनिन्छ अरे माता, आजदेखि बाटो आआफ्नो भयो तोडी हाम्रो प्रेमको नाता, आजदेखि बाटो आआफ्नो भयो तोडी हाम्रो प्रेमको नाता। दैवको पनि आँखा लाग्यो आज तिम्रो र मेरो प्रेममा, दैवको पनि आँखा लाग्यो आज तिम्रो र मेरो प्रेममा, बिताइदिने छु यी दिनहरू तिमीसँग बिताएको पलहरूको सम्झनामा, बिताइदिने छु यी दिनहरू तिमीसँग बिताएको पलहरूको सम्झनामा। तिम्रो र मेरो प्रेम आज कहाँ गई बिलायो नि, तिम्रो र मेरो प्रेम आज कहाँ गई बिलायो नि, भाग्यले हाम्रो प्रेमलाई अन्याय गरी बिछोड जुरायो नि, भाग्यले हाम्रो प्रेमलाई अन्याय गरी बिछोड जुरायो नि। भाग्यको खेल हो प्रिय पूर्ण मिलन हुन सक्छ, भाग्यको खेल हो प्रिय पूर्ण मिलन हुन सक्छ, तिम्रो कारणले मेरो उपरान्त जिन्दगी आँसुमा डुब्न सक्छ, तिम्रो कारणले मेरो उपरान्त जिन्दगी आँसुमा डुब्न सक्छ। गयो तिमी धेरै टाढा मलाई आँसुमा डुबाई, अरूसँग पनि कसरी बोल्नु प्रिय आँसुलाई नयनमा लुकाई। बन्धनको पीर कस्तो हुन्छ पिंजडाको चरीलाई सोध, बिछोडको पीर कस्तो हुन्छ यो दुखी कविलाई सोध भन्दै म आशा गर्छु यो कविता हजुरहरूको हृदयमा बस्न सफल भएको छ। फेरि यो कविता हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्ते, फेरि अर्को एपिसोडमा भेट्नेछु भन्दै।